कुनै सम्पत्तिको स्रोत नभएको पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा र सांसद आरजू राणा देउवाका पुत्र जयवीर सिंह देउवाका नाममा 73 रोपनी जग्गा खरिद भएको छ। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी र कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको हो। चलनचल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्बभन्दा बढी हुन आउँछ। प्राप्त विवरण अनुसार विसम 2074देखि 2078को अवधिमा छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका छन्। तर यो अवधिमा जयवीरको आम्दानी खुल्ने कुनै सम्पत्तिको स्रोत भेटिँदैन। जयवीर सिंह देउवाका पिता शेर बहादुर देउवा नेपाली कांग्रेसका सभापति हुन् भने आमा आरजू राणा सांसद तथा कांग्रेस नेत्री हुन्। जयवीरले 4 वर्षमा अर्बौंको जग्गा खरिद गरिरहँदा त्यसको स्रोत के हो भन्नेबारे पूर्व प्रधानमन्त्रीका रूपमा देउवा र आरजू दुवैले खुलाएका छैनन्। देउवा दम्पति दुवैले सरकारलाई बुझाएको सम्पत्ति विवरणमा छोराको नाममा खरिद भएको यी जग्गाको नाम निशाना भेटिन्न। सरकारलाई बुझाएको सम्पत्ति विवरणमा देउवा परिवारको नाममा नियमित देखिने आम्दानीको स्रोत छैन। दुवैजना राजनीतिमै पूर्ण रूपमा सक्रिय छन्। कुनै उद्योग व्यापार नभएको एउटा नेताको परिवारले 3 वर्षमा करिब 1 अर्ब बढीको सम्पत्ति जोडेको विषयमा प्रश्न उठेको छ।